नमस्कार, स्मार्टजेन फाइनेन्स और डिजिटल हबद्वारा प्रस्तुत आजको शेयर बजार खबरमा तपाईंलाई हार्दिक स्वागत छ। अब सुरु गरौं आजको बजारका प्रमुख समाचार।
अधिकांश सेक्टर रातामै, hotel and tourism, manufacturing and processing र म्युचुअल फन्डमा हरियाली। नेप्सेमा 12.58 अङ्कको गिरावट, 8 अर्ब 63 करोड बढीको कारोबार। नेप्सेमा 12.58 अङ्कको गिरावट, 8 अर्ब 63 करोड बढीको कारोबार। ब्याङ्किङ सेक्टरमा 8.73 अङ्कले गिरावट। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 35.73 अङ्कको गिरावट। फाइनेन्स इन्डेक्समा 27.66 अङ्कको गिरावट। होटल एन्ड टुरिज्म इन्डेक्समा 134.4 अङ्कको वृद्धि। हाइड्रो पावर इन्डेक्समा 34.39 अङ्कको गिरावट। इन्भेस्टमेन्ट सेक्टरमा 0.53 अङ्कको गिरावट। लाइफ इन्सुरेन्स सेक्टरमा 49.57 अङ्कको गिरावट। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 34.56 अङ्कको वृद्धि। माइक्रो फाइनेन्स इन्डेक्समा 20.93 अङ्कको गिरावट। नन लाइफ इन्सुरेन्समा 39.44 अङ्कको गिरावट। अदर इन्डेक्समा 13.16 अङ्कको गिरावट। ट्रेडिङ इन्डेक्समा 17.71 अङ्कको गिरावट।
अब प्रस्तुत छ आजको नेप्से अपडेट विस्तृतमा।
दर्शकवृन्द, आज नेप्सेमा 12.58 अङ्कको गिरावट भएर 8 अर्ब 63 करोड बढीको कारोबार भएर नेप्से 2683.15 अङ्कमा बन्द भएको छ। आज 66वटा कम्पनीले कमाएका छन् भने 190 कम्पनीले गुमाएका छन्। 3वटा कम्पनीको कुनै पनि चेन्ज भएको छैन। आज टप गेन गर्ने कम्पनीहरूमा केडिएल, पिएमएचसिएल, पञ्चकोशी माई हाइड्रो पावर 5.15 अङ्कले वृद्धि भएको छ र रावा पनि 4.87 प्रतिशतले वृद्धि भएको छ। त्यसै गरी टप लुजर कम्पनीहरूमध्ये सानवी, प्योर, एसएसएचएल, हुर्जा र पिएसएस रहेको छ। टप टर्नओभर गर्ने कम्पनीमा एसआई प्यानल, एकेजेसिएल, युएनएसपिएल, पिपिएल र बन्दीपुर रहेको छ भने टप भोल्युम आउने कम्पनीमा एकेजेसिएल, एसएसएचएल, युएनएसपिएल, पिपिएल र वरुण रहेको छ। दर्शकवृन्द, आज नेप्सेमा 1,87,03,183वटा सेयरहरूको कारोबार 92,338 पटकको कारोबार भएको छ र अन्त्यमा नेप्से 8 अर्ब 63 करोड 15 लाख बढीको टर्नओभर भएर बन्द भएको छ। आज नेप्से सुरुवाती समयमा केही बढ्ने प्रयास गरे पनि निरन्तर ओह्रालो लाएर 12.58 अङ्कको गिरावटपछि 2683.15 अङ्कमा बन्द भएको हो।
अब आउनुहोस् एकछिन नेप्सेको प्राविधिक विश्लेषणतिर लागौं।
7 कारोबार दिनमा निरन्तर घटिरहेको नेप्सेको सपोर्ट एरिया नजिक कहाँ छ भन्नेतिर प्राविधिक विश्लेषणका आधारमा छलफल गरौँ। अहिले नेप्से माघ 6 गतेको ब्रेकआउट पछि त्यही एरियामा सपोर्ट लिन आएको देखिन्छ। अब नजिकको सपोर्ट कहाँ छ त भन्दा 2672 अथवा 2670को एरियामा नजिकको सपोर्ट छ भनेर हामीले अनुमान लगाउन सकिन्छ जुन अहिले सपोर्ट एरियाको नजिकै छ। र अब यदि 2670 अथवा 72 यो एरियालाई सपोर्ट बनाएर फेरि माथितिर नेप्से फर्कन्छ भने बढ्छ भनेर अनुमान लगाउन सकिन्छ। त्यसै गरी 2670को एरियालाई ब्रेकआउट गरेर तल गयो भने फेरि नेप्से केही समयसम्म तल जाने र त्योभन्दा तल्लो सपोर्ट कहाँ छ भनेर हामीले अर्को सपोर्टको एरिया हेर्नुपर्ने हुन्छ। यदि 2670को सपोर्टलाई ब्रेकआउट गरेर तल गयो भने त्योभन्दा नजिकको सपोर्ट भनेको 2630को एरियालाई नजिकको सपोर्टको रूपमा लिन सकिन्छ। त्यसपछिको स्ट्राटेजी हामीले 2630को एरियालाई सपोर्ट बनाएर फेरि माथितिर फर्कन थाल्यो भने हामी फेरि अब नेप्से माथितिर फर्कन्छ भनेर त्यो पर्खाइमा हामी रहनेछौँ। दर्शकवृन्द, अब भने आउनुहोस् पिभोट पोइन्टको आधारमा यो फेब्रुअरी महिनाको सेटअप कस्तो रहनेछ भनेर मैले तपाईँहरूलाई पिभोट पोइन्टका आधारमा एनालाइसिस गर्न चाहन्छु। विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि यहाँ एउटा डिस्क्लेमर, किनभने यो शेयर बजार जोखिमयुक्त हुन्छ। यो विश्लेषण चाहिँ एउटा शैक्षिक उद्देश्यले तयार गरिएको हो। यसैका आधारमा स्टक्सहरू खरिद बिक्री नगर्नुहोला भन्दै म तपाईँहरूलाई अब फेब्रुअरी महिनाको सेटअप पिभोट पोइन्टका आधारमा कस्तो हुन्छ, कहाँनिर सपोर्ट छ र कहाँनिर रेजिस्टेन्स हुन्छ भनेर तपाईँहरूले यो फेब्रुअरी महिनामा एउटा सेटअप तयार गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई पिभोट पोइन्टका आधारमा अब फेब्रुअरी महिनाभित्र गर्ने सेटअपको लागि म तपाईहरुलाई केही विश्लेषण गर्न चाहन्छु। दर्शकवृन्द, तपाईहरुलाई मैले अहिले पिभोट पोइन्टमा नेप्सेको चार्ट लगाइराखेको छु। पिभोट पोइन्टका आधारमा हेर्ने हो भने नेप्से फेब्रुअरी, अहिले मैले यो भिडियो बनाइराख्दा आज फेब्रुअरी 3 तारिक हो। फेब्रुअरी 1 मै नेप्से चाहिँ पिभोट लाइन भन्दा तलतिर गएको छ, जसले नेप्से बियर जोनतिर गएको भन्ने हामीलाई सङ्केत गर्दछ। र पनि अहिले पिभोट लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै नेगेटिभ एरिया जाने बित्तिकै त्यही एरियालाई पिभोट लाइनलाई रिटेस्ट गरेर बसिराखेको अवस्था छ। यदि पिभोट लाइनलाई ब्रेकआउट गरेर तल जाने हो भने नेप्से पिभोट पोइन्टका आधारमा 2616मा चाहिँ सपोर्ट भएको भन्ने पिभोट पोइन्टका आधारले जनाउँदछ। यदि तल झरेर 2616लाई सपोर्ट बनाएर माथि फर्क्यो भने तपाईहरुले 2616को एरियातिर पिभोट पोइन्टलाई आधार बनाएर सपोर्ट बनाएर माथि फर्किने बेलामा हामीले बाई सङ्केतको रूपमा हामीले लिन सकिन्छ। त्यसै गरी अहिले मैले ब्याङ्किङ सेक्टरको चार्टलाई पिभोट पोइन्टमा लगाएको छु। अब पिभोट पोइन्टको आधारमा हेर्ने हो भने ब्याङ्किङ सेक्टर फेब्रुअरी 1 तारिकमै पिभोट लाइन भन्दा तल झरेको छ, जसले फेब्रुअरीमा ब्याङ्किङ सेक्टर एउटा बियरिस जोनतिर प्रवेश गरेको भनेर देखाएको छ, जुन चाहिँ अब S1 भनेको सपोर्ट 1 भनेको जहाँनिर 1351मा रहेको छ। अब यदि यो निरन्तर तल जान्छ भने सपोर्ट 1 भनेको 1351को एरियामा सपोर्ट बनाएर माथि फर्कन्छ भने ब्याङ्किङलाई माथितिर फर्किन्छ भन्ने सम्भावनाको रूपमा लिन सकिन्छ। त्यस्तो अवस्थामा तपाईहरुले ब्याङ्किङका उपयुक्त सेक्टरहरू उपयुक्त स्क्रिप्टहरू हेरेर तपाईहरुले बाई सेटअप गराउन सक्नुहुनेछ र यसलाई सम्बन्धित स्टक्सहरूलाई पनि हामीले पिभोट पोइन्टका आधारमा फेरि लगाउन सकिन्छ। त्यस पछाडि यदि सपोर्ट 1लाई ब्रेकआउट गरेर तल गयो भने सपोर्ट 2 भनेको 1317मा देखाएको छ। यसै गरी यदि पिभोट 1लाई काटेर माथि जान्छ भने रेजिस्टेन्स 1 भनेको R1 1422मा रहेको छ। त्यस्तो अवस्थामा हामीले पिभोट लाइनलाई काटेर माथितिर जान्छ भने फेरि फेब्रुअरी महिनाभित्रै अब बजार चाहिँ बुलिस एरियातिर प्रवेश गरेको भनेर अनुमान गर्न सकिन्छ। त्यस पछाडि फेरि हामीले टार्गेट भनेको रेजिस्टेन्स 1 भनेको 1422लाई हामीले बनाउन सकिन्छ। त्यसै गरी मैले अहिले यो चार्टमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई पिभोट पोइन्ट लगाएको छु। अहिले पिभोट पोइन्टका आधारमा डेभलपमेन्ट ब्याङ्क पिभोट लाइनमै सपोर्ट बनाएर बसेको छ 3 दिनदेखि, जो माथितिर जान पनि सकेको छैन, तल पनि जान सकेको छैन। अब यसले अर्को दिनमा पिभोट लाइन भन्दा बियरिस एरियातिर जान्छ कि बुलिस एरियातिर जान्छ भनेर आगामी दिनका कारोबारहरूमा हामीले यसलाई निहाल्नु पर्ने हुन्छ। यदि आउने दिनमा भोलि या पर्सिका कारोबारमा यदि पिभोट पोइन्टलाई सपोर्ट बनाएर माथितिर जान्छ भने अब बुलिस एरियातिरै बजार जान्छ फेब्रुअरी महिनामा भनेर अनुमान गर्न सकिन्छ। यदि फेरि पिभोट लाइनलाई ब्रेकआउट गरेर तल जान्छ भने नजिकको सपोर्ट एरिया भनेको S1 भनेको 5440को एरियामा सपोर्ट 1 छ। यदि यसलाई फेरि त्यहाँनिर सपोर्ट बनाएर माथितिर फर्क्यो भने त्यो एरियालाई पनि हामीले इन्ट्री गर्ने ठाउँको रूपमा लिन सकिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टर। त्यसै गरी दर्शकवृन्द, तपाईहरु समक्ष अहिले मैले पिभोट पोइन्टकै आधारमा फाइनेन्स सेक्टरलाई प्लट गरेको छु, जुन आज फेब्रुअरी 3 छ। फेब्रुअरी 1 मा पिभोट पोइन्ट भन्दा माथि नै रहेको थियो फाइनेन्स सेक्टरमा प्राइस। त्यस पछाडि 3 दिनको लगातारमा आज फेब्रुअरी 3 भइराख्दा ठ्याक्कै पिभोट लाइनमै आएर प्राइस बसेको छ, जुन पिभोट लाइनलाई सपोर्टको एरियामा राखेको जस्तो देखिन्छ फाइनेन्स सेक्टरमा। अब यसले माथि जान्छ या तल जान्छ, आगामी दिनका कारोबारमा हामीले यसलाई निहाल्नु पर्ने हुन्छ। यदि पिभोट लाइनबाटै भनेको 2500को एरियामा अहिले पिभोट लाइन बनेको छ, यो एरियाबाट माथितिर जान्छ भने फेब्रुअरी महिनामा फाइनेन्स सेक्टर बुलमै रहन्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। यदि पिभोट लाइनलाई काटेर तल गयो भने फेरि बियरिस एरियामा फेब्रुअरी महिनामा फाइनेन्स सेक्टर प्रवेश गर्यो भनेर हामीले अनुमान गर्ने हो। र त्यस्तो अवस्थामा सपोर्ट 1 भनेको नजिकै 2344 छ र यदि पिभोट लाइनबाट यहीँबाट सपोर्ट बनाएर माथि गयो भने रेजिस्टेन्स 1 भनेको फेब्रुअरी महिनाभित्र 2730 छ। यही किसिमको स्ट्राटेजी यहाँहरूले बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, त्यसै गरी मैले होटल एन्ड टुरिज्मलाई फेब्रुअरी महिनामा चार्टमा पिभोट पोइन्टमा चार्ट लगाइसकेको छु। अब यहाँनिर हेर्नुहोस्, यसले सपोर्ट बनाएको थियो पिभोट फेब्रुअरी फर्स्टमा, ठ्याक्कै सेकेन्डमा हिजोको दिनमा पनि पिभोट लाइनमै बनेर बसेर होटल एन्ड टुरिज्म हरियो क्यान्डल बनाएको थियो भने त्यही एरियालाई पिभोट लाइनलाई नै सपोर्ट बनाएर अब माथि गएको छ, जुन चाहिँ बुलिस एरियामा चाहिँ होटल एन्ड टुरिज्म रहेको छ। अब यसले नजिकको रेजिस्टेन्स 1 भनेको फर्स्ट रेजिस्टेन्स भनेको 8012को एरियालाई पहिलो रेजिस्टेन्स बनाउँछ। यदि यसलाई ब्रेकआउट गर्छ भने दोस्रो रेजिस्टेन्स भनेको 8500को एरियालाई दोस्रो रेजिस्टेन्स बनाउन सक्छ। यदि पिभोट लाइनलाई काटेर ब्रेकडाउन गरेर तल गयो भने फेरि फेब्रुअरी महिनामै होटल एन्ड टुरिज्म सेक्टर पनि बेरिस एरियातिर आएकोलाई हामीले अनुमान गर्न सकिन्छ। र त्यस्तो अवस्थामा सपोर्ट 1 भनेको 6953को एरियामा सपोर्ट 1 रहेको छ र फेरि त्यसलाई फेरि सपोर्ट बनाएर माथि जाने सम्भावना पनि हुन्छ। समग्रमा होटल एन्ड टुरिज्म अहिले फेब्रुअरी महिनाको फेब्रुअरी फर्स्ट र फेब्रुअरी सेकेन्डमा पिभोट लाइनलाई नै सपोर्ट बनाएर माथि गएको छ। अब यो चाहिँ बुलिस एरियामै फेब्रुअरी महिनामा रहने सम्भावना होटल एन्ड टुरिज्ममा देखिएको छ। दर्शकहरू साथीहरू, त्यसै गरी म तपाईँहरूलाई अब हाइड्रो पावर सेक्टरको चार्टलाई पिभोट पोइन्ट लगाएको छु, जुन फेब्रुअरी फर्स्ट र सेकेन्डमा पिभोट पोइन्ट भन्दा मात्रै थियो, जबकि फेब्रुअरी महिनामा हाइड्रो पावर सेक्टर बुल एरियामै भएको मान्न सकिन्छ। र आज फेब्रुअरी 3मा पिभोट पोइन्ट ठ्याक्कै पिभोट लाइनलाई सपोर्ट बनाएर यसको तलमाथि जिगज्याग भएर बसेको छ। यसले अब फेब्रुअरी महिनामा हाइड्रो पावर बुलतिर जान्छ कि बियरतिर जान्छ भन्ने कुरा चाहिँ अब हामीले भोलि पर्सिका कारोबारले हामीले अनुमान लगाउन सकिन्छ। यदि पिभोट लाइनभन्दा माथितिरै गयो भने पहिलो रेजिस्टेन्स एरिया टार्गेट एरिया भनेको 3738को एरिया छ र यदि पिभोट लाइनभन्दा तलतिर गयो भने हामी फेरि सपोर्ट 1 भनेको 3380को एरियालाई सपोर्ट बनाएर माथितिर फर्किन्छ भने सपोर्ट बनाएर फेरि माथितिर आउने हामीले अनुमानको रूपमा लिन सकिन्छ। त्यही किसिमले ब्रेकआउट गरेर माथि माथि ब्रेकआउट गर्दै गयो भने यस्तै गरी रेजिस्टेन्स 2 रेजिस्टेन्स 3 पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरी सपोर्ट 2 र सपोर्ट 3 पनि हेर्न सक्नुहुन्छ। समग्रमा अहिले हाइड्रो पावर सेक्टर पिभोट लाइनमै रहेको छ। अब यो बुलतिर जाने कि बियरतिर जाने भन्ने कुरा भोलि पर्सि एक दुई दिनको कारोबारले हामीलाई सङ्केत गर्न सक्दछ। साथीहरू, अब भने हामीले पिभोट पोइन्टलाई फेब्रुअरी महिनामा इन्भेस्टमेन्ट सेक्टरलाई लगाएका छौँ पिभोट पोइन्ट, जुन फेब्रुअरी महिनादेखि 3 दिन लगातार पिभोट लाइनभन्दा तलतिर चाहिँ इन्भेस्टमेन्ट सेक्टर ओह्रालो लागेको देखिन्छ, जुन फेब्रुअरी महिनामा इन्भेस्टमेन्ट सेक्टर एउटा बेरिस जोनमा प्रवेश गरेको छ निरन्तर रूपमा। अब यसले पहिलो सपोर्ट भनेको कहाँनिर त 101मा आएर सपोर्ट बनाउने पिभोट पोइन्टको आधारमा देखिन्छ। यदि यसलाई सपोर्ट बनाएर माथि गयो भने फेरि तपाईँहरूले यसमा प्रवेश गर्ने आफूले स्क्रिप्टहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरी पिभोट लाइनभन्दा माथितिर चाहिँ हेरौँ भोलि पर्सिको कारोबारले अहिले जुन एरियामा छ त्यही एरियालाई सपोर्ट बनाएर फेरि माथि जाने सम्भावना पनि छ। यदि प्राइस एक्सनको आधारमा हेर्ने हो भने सपोर्ट 1 भन्दा माथि नै यसको सपोर्ट रहेको छ। अब हेरौँ फेब्रुअरी महिनामा यसले प्राइस एक्सनको ठाउँमा सपोर्ट बनाउँछ, अरू क्यान्डलहरू खेलेको ठाउँमा सपोर्ट बनाउँछ, जुन एरिया भनेको 103को एरियामा रहेको छ, 102-3को एरियामा, र यदि त्यसलाई सपोर्ट बनाएर माथि तल गएन भने फेरि हाम्रो चाहिँ 101को एरियामा छ। यसरी तपाईँले इन्भेस्टमेन्ट सेक्टरलाई फेब्रुअरी महिनामा अनुमान लगाउन सक्नुहुन्छ। साथीहरू, त्यस्तै गरी मैले लाइफ इन्सुरेन्स सेक्टरलाई पिभोट पोइन्ट लगाएर फेब्रुअरी महिनाको सेटअप चाहिँ मैले हेर्दैछु। फेब्रुअरी महिनामा सुरु हुने बित्तिकै फेब्रुअरी फर्स्टमै लाइफ इन्सुरेन्स सेक्टर पिभोट लाइनभन्दा तल झरेको छ, जो बियरिस एरियातिर प्रवेश गरेको छ फेब्रुअरी महिनामा लाइफ इन्सुरेन्स सेक्टर। यदि अब अहिले पनि क्यान्डलको आधारमा हेऱ्यो भने सपोर्टकै एरियामा छ, भोलि पर्सिमा त्यहीँबाट फर्कन्छ कि के गर्छ। यदि पिभोट पोइन्टको आधारमा हामीले अनुमान गर्ने हो भने 12,715को एरियामा चाहिँ लाइफ इन्सुरेन्स सेक्टर सपोर्ट देखाउँछ, सपोर्ट 1।
र यदि पिभोट पोइन्टलाई एक दुई दिनकै कारोबारमा, दुई तिन दिनकै कारोबारमा पिभोट लाइनलाई क्रस गरेर माथि गयो भने 13,500को एरियामा रेजिस्टेन्स एरिया बनाउँछ। त्यो एरियालाई हामीले टार्गेट गराउन सकिन्छ लाइफ इन्सुरेन्स सेक्टरमा पिभोट पोइन्टको आधारमा। साथीहरू, तपाईँहरूलाई मैले अब भने म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टरलाई पिभोट पोइन्ट लगाएर फेब्रुअरी महिनाको सेटअप चाहिँ मैले यसमा देखाएको छु, जसमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ फेब्रुअरी फर्स्टमै ठ्याक्कै पिभोट लाइनलाई सपोर्ट बनाएर माथितिर बुल एरियातिर रहेको छ। अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको फेब्रुअरी महिनाको पहिलो रेसिस्टेन्स एरिया भनेको 9,794मा देखाएको छ। त्यो एरियालाई टार्गेट गराउन सकिन्छ। समग्रमा अहिले पिभोट लाइनबाट माथितिर बुलिस एरियातिरै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको छ। र यदि कुनै पनि दिनमा फेब्रुअरी महिनाभित्रै फेरि यसलाई पिभोट लाइनलाई ब्रेकआउट गरेर फेरि तल पनि गयो भने फेरि सपोर्ट वान भनेको 8,607को एरियालाई सपोर्ट बनाएको छ। अब फेब्रुअरी महिनाको सेटअप यसरी हजुरहरूले हेर्नु। दर्शकवृन्द, अब माइक्रो फाइनेन्स सेक्टरलाई मैले फेब्रुअरी महिनाको पिभोट पोइन्ट इन्डिकेटर प्रयोग गरेको छु। यसले फेब्रुअरी महिनामा माइक्रो फाइनेन्स सेक्टर एउटा बियरिस जोनतिर प्रवेश गरेको देखाउँछ, जुन निरन्तर रातो क्यान्डल बनाउँदै ओह्रालो लागिरहेको छ। अब यसको पहिलो सपोर्ट भनेको 4,855को एरियामा सपोर्ट वान देखाएको छ। पिभोट पोइन्टको आधारमा यसैलाई सपोर्ट बनाएर माथितिर आयो भने माइक्रो फाइनेन्सले एउटा त्यो एरिया फेरि माथितिर बुलतिर फर्किने देखाउनेछ। समग्रमा यो बियरिस जोनमा प्रवेश गरेको छ। यदि प्राइस एक्सन क्यान्डलहरूकै आधारलाई, यदि प्राइस खेलेको आधारलाई सपोर्ट बनायो भने फेरि त्योभन्दा माथितिरै अहिले जहाँनिर रहेको छ माइक्रो फाइनेन्स सेक्टर, त्यही एरिया सपोर्ट क्यान्डलको आधारमा सपोर्ट छ। हामी अहिले क्यान्डल भन्दा पनि पिभोट पोइन्टलाई फेब्रुअरी महिनामा हामीले सेटअप बनाउने हो है त। साथीहरू, म भने तपाईँहरूलाई अब चार्टमा यो pivot point non life insurance सेक्टरको एउटा नन लाइफ इन्सुरेन्स सेक्टरलाई पिभोट पोइन्ट फेब्रुअरी महिनामा प्लट गरिसकेको छु। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले नन लाइफ इन्सुरेन्स सेक्टर पनि फेब्रुअरी महिनामा बेरिस एरियातिर प्रवेश गरेको देखाउँछ। अब हेरौँ, यो पनि क्यान्डलका आधारमा त त्योभन्दा माथि नै सपोर्ट छ। यदि पिभोट लाइनलाई हामीले आधार बनाउने हो भने सपोर्ट वान भनेको नन लाइफ सेक्टरमा 10,781 को एरियालाई सपोर्ट देखाएको छ। यदि त्यो एरियामा गएर फेरि माथि फर्किन्छ भने फेब्रुअरी महिनामा हामीले त्यो सपोर्टको एरियालाई 10,781को एरियालाई सपोर्ट बनाएर माथितिर फर्काउँदा फर्किने अवस्थामा हामीले यसलाई के त भन्दा एउटा चाहिँ इन्ट्री गर्नलाई उपयुक्त सेक्टर, सरी उपयुक्त स्क्रिप्टको खोजीमा हुने अवस्था देखाउँछ पिभोट पोइन्टले। साथीहरू, त्यस्तै गरी अदर सेक्टरलाई मैले अहिले पिभोट पोइन्टमा प्लट गरेको छु यो फेब्रुअरी महिनाको सेटअपमा, जुन फेब्रुअरी महिनाको प्रवेशसँगै अदर सेक्टर चाहिँ बियरिस जोनतिर प्रवेश गरेको थियो र हिजो हरियो क्यान्डल बनाए पनि आज बटममा आएर फेरि हुन त यसले प्राइसका आधारमा एउटा के अरे इन्भर्टेड ह्यामर बनाइसकेको छ बटम एरियामा आएर। अब पिभोट पोइन्टलाई आधार बनाउने हो भने यो अदर सेक्टर चाहिँ 2300को एरियामा सपोर्ट वान एरिया बनाएको छ फेब्रुअरी महिनालाई। यदि सपोर्ट वानलाई यसले रेस्पेक्ट गरेर सपोर्ट बनाएर माथितिर फर्कन्छ भने 2300को आधारमा फेरि हामीले अदर सेक्टरका उपयुक्त स्क्रिप्टहरू हेर्न सक्छौँ र अदर सेक्टर माथि आयो भनेर फर्कन सक्छ भनेर। साथीहरू, अहिले भने मैले ट्रेडिङ सेक्टरलाई पिभोट पोइन्ट फेब्रुअरी महिनामा प्लट गरिसकेको छु। यो पिभोट पोइन्ट अहिले फेब्रुअरी महिनामा कुनै पनि चेन्ज भएको छैन ट्रेडिङ सेक्टरमा। जुन जनवरी महिनामा जुन लाइनमा पिभोट लाइन थियो त्यही एरियामा छ यो अहिले फेब्रुअरी महिनामा पनि। यसले पनि हामीलाई के अनुमान गराउन छ भने यो ट्रेडिङ सेक्टर बलियो एउटा साइडवेजमा रहेको भन्ने कुरा हाम्रो फेब्रुअरी र अनि यो जनवरी महिनाले देखाउँछ। यो जुन एरियामा थियो त्यसैमा छ, बलियो साइडवेजमा रहेको छ। यो जनवरी महिनामा पनि ट्रेडिङ सेक्टर पिभोट लाइनकै तलमाथि जिगज्याग भएर रहेको छ। फेब्रुअरी महिना पनि त्यही एरियामा छ। आजको क्यान्डल सपोर्ट वानतिर जान लागेको थियो, हिजोको क्यान्डल भने रेजिस्टेन्स वानलाई चाहिँ रेस्पेक्ट गरेको थियो। अदर सेक्टरमा बलियो चाहिँ साइडवेज चाहिँ देखाउँछ। यदि यो पिभोट लाइनलाई छोडेर माथितिर गयो भने अदर सेक्टरमा इन्ट्री गर्न हामी सक्छौँ। यदि पिभोट पोइन्टलाई छोडेर तल गयो भने फेरि बियरिस एरियातिर जान्छ भनेर बुझ्ने। समग्रमा एकदम पिभोट पोइन्टलाई जनवरी र फेब्रुअरी महिनामा सेन्टर बनाएर यो ट्रेडिङ सेक्टर पिभोट पोइन्टलाई सेन्टर बनाएर फेब्रुअरी र जनवरी महिनाभरि बसेको थियो भने अहिले पनि फेब्रुअरीमा पनि अब 3 कारोबार दिनसम्म यो पिभोट लाइनकै सेन्टर बनाएर बसेको छ। अब आगामी दिनहरूमा कता जान्छ यहाँहरूले चनाखो भएर हेर्न सक्नुहुन्छ। यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु के भने यो मैले अहिले एनालाइसिस गरेको आधारमा कुनै पनि स्क्रिप्टहरू सेक्टरहरूमा प्रवेश गर्ने आधार नबनाउनु होला। किन भन्दाखेरिमा यो शेयर बजार जोखिमको क्षेत्र हुन्छ। यो गर्नुभन्दा लगाउनुभन्दा अगाडि तपाईँहरूले बजारलाई राम्रोसँग अनुसन्धान गरेर बजार कहाँनिर छ, कस्तो अवस्था छ, बजारको आफूले इन्डिभिजुअल स्क्रिप्ट किन्न खोजेको स्क्रिप्टको क्यारेक्टर कस्तो हो, सबै कुरा तपाईँहरूले एनालाइसिस गर्नुहोला भन्दै म अहिले यो टेक्निकल एनालाइसिसबाट, पिभोट पोइन्टको टेक्निकल एनालाइसिसबाट म यहाँसँग बिदा हुन्छु। धन्यवाद।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। आगामी दिनहरूमा पनि महत्त्वपूर्ण अपडेट हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नछुटाउनुहोला। बिदा हुन्छु, नमस्कार।